नमस्ते, जोजोलोपा एन्ड हेलो। स्वागत छ तपाईँहरूलाई च्यानल नेपाल फ्लिक्समा। म तपाईँकै होस्ट सुवेक्षा रजक र यो हो हाम्रो ब्रान्ड न्यू एपिसोड अफ चटपटे खबर। र यहाँ तपाईँहरूले एन्टरटेनमेन्ट वर्ल्डको नेसनल र इन्टरनेसनल ताजा ताजा खबरहरू सुन्न र हेर्न सक्नुहुनेछ। So let's move on to our first segment, त्यो हो कलिउड सेगमेन्ट। अहिले चर्चामा रहेकी छिन् हाम्रै आफ्नै Miss Nepal 2019 Anushka Shrestha, daughter of designer Mukta Shrestha. उनले सिडनीमा रहँदा मिस नेपाल ओसेनियाको टाइटल जितेर डाइरेक्ट एन्ट्री मिस नेपालको लागि पाएकी हुन्। यसअघि उहाँले सिडनीमै ए लेभल कमनवेल्थ ब्याङ्कमा जब गर्नुहुन्थ्यो र त्यो जब र लाइफस्टाइल चाहिँ उहाँले मिस नेपालको लागि त्याग्नुभयो। उनको सपना मिस नेपाल बन्नु मात्रै थिएन, तर विदेशिएका नेपालीहरूले आफ्नो मातृभूमि बिर्सिन्छन् भन्ने धारणा गलत साबित गर्नु पनि थियो। So congratulations Anushka, and we hope that you will win the title of Miss World. So अब हामी यही सँगै अर्को चटपटे खबर अफ our movie ए मेरो हजुर 3 का जोडीतर्फ अनमोल केसी र सुहाना थापा, जसको बिहेको हल्ला चलिरहेको छ। सुहानाज मम झर्ना थापाले सुहानाको अझै 4-5 वर्ष बाँकी भएको र अहिले बिहे नगर्ने खुलासा मिडियामा गरेकी छिन्। इन केस अफ अनमोल केसी चाहिँ उहाँको हरेक मुभीमा नयाँ नयाँ एक्ट्रेस हुने भएकोले पनि यो गसिप त चलि नै रहनेछ, चाहे त्यो अदिति होस्, साम्राज्ञी होस् या फेरि सुहाना। सुहानाले आफ्नो ड्रेसको कुरा गर्दा उहाँलाई कुर्तामा एकदम कम्फर्टेबल हुने बताएकी छिन् र उहाँले आफ्नो बर्थडेको दिन पनि व्हाइट कलरको कुर्ता लगाएकी थिइन्। यसै गरी अनमोलले पनि उहाँलाई कुर्ता लाउने केटी एकदम मनपर्छ भनेर भनेका छन्। सायद यही हल्लाहरूले गर्दा होला उहाँको बिहेको चर्चा भइरहेको। एकदमै चर्चित हास्य कलाकार मह जोडीलाई हामी ठुलो पर्दामा दाल भात तरकारी मुभी मार्फत हेर्न सक्छौँ। यस मुभीमा हामी अभिनेत्री निरुता सिंहलाई धेरै लामो ग्यापपछि देख्न सक्छौँ र यो मुभीले एक्सपेक्ट गरे अनुसार अडियन्सलाई एन्टरटेन गर्न सकेन, तर ठुलो स्टार कास्टले गर्दाखेरि बक्स अफिस कलेक्सन भने धेरै राम्रो गरेको छ। Okay, now let's move on to Dhinka Chika Dhinka Chika Bollywood segment. Bollywood सेगमेन्टको पहिलो ताजा ताजा खबर रहेको छ recently released movie Student of the Year 2 का प्रड्युसर करण जोहरलाई नेपोटिजमको ट्याग लागेको छ। हुन पनि यो कुनै नौलो कुरा होइन, किनकि उनले सिलेब जिम बेस्डका किड्सहरूलाई लिएर आफ्नो चलचित्र निर्माण गरेका नै छन् र यो कुरालाई पुष्टि गर्छ अनन्या पाण्डेको लुक पोस्टरमा, जहाँ उहाँको नाम मात्र थियो तर सरनेम थिएन। As we all know, Ananya Panday is daughter of Chunky Pandey. यही कुराले गर्दा मिडियामा करण जोहरलाई फादर अफ नेपोटिजम भनिएको छ र सोसियल मिडियामा ट्रोल गरिएको छ। Do you know that Puma brand just replaced its brand ambassador? को हुन सक्छ? Yes, she is none other than our Kedarnath sweetheart, Miss Sara Ali Khan. उनको फ्यान फलोइङ र पपुल्यारिटीले गर्दा उनले दिशा पटानी, श्रद्धा कपुर एन्ड श्रुति हसनलाई रिप्लेस गर्न सफल भएकी छिन् भने उनी भिट प्रडक्टको ब्रान्ड एम्बेसडर पनि भएकी छिन्। Now let's move on to Hollywood segment. र हलिउड सेगमेन्टमा ताजा खबर रहेको छ मेट गाला इभेन्टको, जुन चाहिँ क्याम्प नोट्स अफ फेसनको थिममा बेस्ड भएको थियो र यसमा सबभन्दा बढी ट्रोल गरिएको थियो देशी गर्ल प्रियङ्का चोपडालाई। तर जति नै मिम्स र ट्रोल्सको शिकार भए पनि लास्टमा बेस्ट ड्रेसको टाइटल चाहिँ उहाँले नै जितिन्। Now let's move on to the sets of Aladdin. The male actor Mena मसुदसँग debut actress of Student of the Year 2 Tara सुतारियाको जोडी जम्न सकेन र उहाँ रिप्लेस भएकी छिन् by female actor Naomi Scott. र यसमा एकदम इन्ट्रेस्टिङ जिनीको रोल गर्दै हुनुहुन्छ will Smith र यो मुभी रिलिज हुँदैछ 24th May 2019. We hope the movie is as interesting as its teaser.
ओके, तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। प्लिज लाइक, do subscribe र त्यो बेल आइकनमा गएर प्लिज क्लिक गरिदिनु होला so that you will get more notifications. We will again be back with next चटपटे खबर। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला च्यानल नेपाल फ्लिक्स।
मेरो on the field entertainment cricket, off the field entertainment भनेको नेपाल फ्लिक्स। Subscribe now.